13 गते मङ्गलबारको दिन नागपञ्चमी परेको छ। यस दिनमा विशेष गरेर नागको प्रसन्नताको हेतु र नागलाई कसरी प्रसन्न बनाउने, जसको कुण्डलीमा कालसर्प दोष छ, जसलाई नागहरूको प्रभाव छ, उहाँहरूको लागि विशेष पूजा कसरी गर्ने र नागको थापना कसरी गर्ने। यति अहिलेसम्म नाग पूजा गर्नु भएको छैन र अब नाग पूजा गर्न मन छ भने कसरी थापना गर्ने इत्यादि कुराहरूमा चाहिँ मैले तपाईहरुलाई आज छर्लङ्ग स्पष्ट रूपमा चाहिँ यो भिडियो मार्फतबाट जानकारी गराउँछु। सर्वप्रथम त मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुने जनहरूले 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर नागपञ्चमी श्रावण 13 गते मङ्गलबारको दिन परेको छ। विशेष गरेर हाम्रो जसको कुण्डलीमा चाहिँ कालसर्प दोष, नागहरूको दोष छ, जस्तो कि हामीले सपनामा चाहिँ एकदम सर्पहरू देखिने हैन, विपनामा हिँडिरहँदा नि कोही मान्छेले चाहिँ एकदम सर्पहरू भेटेको भेटे गर्ने त्यस्तो भइरहेको हुन्छ। नागले जब मान्छेलाई दुःख दिन्छ, मानसिक तनाव, कार्यमा रुकावट, बाधा व्यवधानहरू, अनावश्यक तनाव, हरेक काममा ढिलासुस्ती हुन्छ। हजुरहरूको नागदोष अथवा कालसर्पदोष जे भए पनि तपाईँलाई चाहिँ बारम्बार सपनामा देखिने र मानसिक शारीरिक रूपमा पनि तपाईँलाई असर पार्ने गर्दछ। विशेष गरेर नाग प्रसन्न हुनु भएन भने, तपाईँलाई नागदोष लाग्यो भने एलर्जीहरू हुन्छ शरीरमा हैन, कुनै घाउहरू भयो भने लामो समयसम्म पनि त्यो घाउ बिसो हुँदैन, चिलाइरहन्छ, अनि शरीरहरू एलर्जी भइरहेको छ, अनि सपनामा नागहरूले दर्शन दिइरहेको हुन्छ हैन, अनि कार्यहरूमा एकदम बाधा व्यवधान, चिडचिडापन र नागको जसलाई प्रभाव छ, दोष छ, त्यो व्यक्तिहरूलाई एकदम चिडचिडापन र चाँडै रिस उठ्ने हुन्छ है। हजुरहरूले यस दिनमा विशेष गरेर त बिहान सबेरै उठेर स्नान गर्नुहोस्, गङ्गाजल मिसाएर स्नान गरिसकेपछि हजुरले शुद्ध वस्त्र धारणा गरेर सूर्यलाई जल दिइसकेपछि हजुरले आफ्नो घरमा यस दिनमा नागको चित्र टाँस्ने चलन हुन्छ दैलामा हैन। हजुरले मठमा बसेर पूजा गर्न पनि सक्नुहुन्छ नागको, नभए आफ्नै पूजा कोठामा नागको प्रतिमाहरू, चित्र, पोस्टरहरू छ, अथवा तपाईँको शिवको लिङ्गसँग बसेको नाग हुनुहुन्छ भने पनि त्यहाँ पनि पूजा गर्न सक्नुहुन्छ। हामीले ढोकामा नागहरू पनि राख्छौँ हैन, टाँस्छौँ। र विशेष गरेर हामीले जनै, सुपारी, सेता पहेँला फुलहरू, सेता पहेँला वस्त्र अनि सेता अक्षता यस्ता चिजबिज, धुपबत्तीहरू बालेर नागको पूजा गर्छौँ। गाईको दुध, लावाहरूले चाहिँ पूजा गर्छौँ। यसरी पूजा गरेपछि लास्टमा हामीले आरती गर्छौँ र ओम नाग देवताभ्यम नमो नमः, ओम नागदेवाय नमः, ओम नागराजाय नमः भन्दै हजुरले यो मन्त्र 108 पल्ट जप गर्न सक्नुहुनेछ। यस दिनमा व्रत बस्नु छुट्टै महत्त्व छ। यस दिनमा व्रत बस्दा हामीलाई हाम्रो नागले चाहिँ हाम्रो कुलको रक्षा गरिदिन्छन्, हामीलाई धन धान्य ऐश्वर्यमा वृद्धि गराएर ल्याउनुहुन्छ। घर परिवार सम्पूर्णको रक्षकको रूपमा चाहिँ नागलाई मानिन्छ। सर्पहरूको विशेष चाड, सर्पहरूलाई पुज्ने दिन नागपञ्चमीको दिनमा चाहिँ विशेष गरेर हामीले शुद्ध भोजन गर्ने, सके व्रत बस्ने, घर परिवारको सुख शान्ति, कुलको रक्षाको लागि र तपाईँको घरमा धन धान्य ऐश्वर्यको वृद्धिको लागि तपाईँले र विशेष जसलाई चाहिँ कालसर्प दोष छ, नागको दोष छ, प्रभाव छ भने उहाँहरूले पनि व्रत बस्न आवश्यक छ। र यदि व्रत बस्न सक्नु भएन भने शुद्ध शाकाहार रहेर तपाईँले खाना खाएर पनि शुद्ध खाएर चाहिँ तपाईँले व्रत बस्न सक्नुहुनेछ। हजुरले सबेरै नाग पूजा गर्नुहोला। र विशेष गरेर काल सर्प के कारणले हुन्छ त? जसको कुण्डली चिनामा चाहिँ राहु केतुको बीचमा समग्र ग्रहहरू बीचमा आयो भने त्यो व्यक्तिहरूलाई चाहिँ कालसर्प दोष लाग्छ। कालसर्प दोष चाहिँ तपाईँको एउटा कर्मको कनेक्सन हो के, तपाईँलाई पहिलो जन्मबाट नै एउटा तपाईँको चाहिँ केही ऋण थियो क्या, सर्पहरूसँग केही ऋण थियो, केही तपाईँमा चाहिँ केही कनेक्सन थियो भने यो दोष चाहिँ देखिन्छ। यो दोषलाई त्यति ठुलो मान्नु पर्दैन, तर यो दोषले तपाईले शान्ति गराउनु भएन, त्यसको उपाय गर्नु भएन भने तपाईलाई अवश्य नै असर गर्छ। तपाईको स्वास्थ्यमा, शारीरिक, मानसिक, घरमा, पारिवारिकदेखि लिएर तपाईको काम धन्दा, कारोबार, धन पैसा इत्यादि सम्पूर्ण कुरामा चाहिँ यसले गाह्रो अप्ठ्यारो पार्छ, तपाईलाई चिडचिडापन बनाउँछ, नागहरू सपनामा देखा परेको परे गर्छ। त्यसकारण गर्दा काल सर्प पनि एउटा महत्त्वपूर्ण पाटो हो। हजुरहरूले विशेष गरेर यस दिनमा पञ्चमीको दिनमा कालसर्प दोष शान्ति गराउनको लागि अति राम्रो दिन हो। त्यसकारण गर्दा हजुरले कुनै ब्राह्मणसँग चाहिँ कालसर्प दोष पनि शान्ति गराउन सक्नुहुन्छ। यदि हजुरहरूले चाहनु भने हामीले पनि यस 13 गते चाहिँ हामीले सामूहिक रूपमा कालसर्प दोष अथवा तपाईँले पर्सनली रूपमा पनि कालसर्प दोष चाहिँ शान्ति गराउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईँले चाहिँ कालसर्प दोष शान्ति गराउँदाखेरि चाहिँ ब्राह्मण राखेर तपाईँले त्यहाँ दुईटा नागको प्रतिमाको पूजा गरेर चाहिँ दुईटा तामाको नाग बनाएर लिएर आएर त्यसको विशेष पूजा गरेर राहुकेतुको हवन जप इत्यादि गरेर चाहिँ अन्तिममा कि ब्राह्मणलाई दान गराउने, कि कुनै शिवालयमा लगेर छोड्ने, कि गङ्गामा लगेर बगाइदिने। यो काम गर्नु भने तपाईँको कालसर्प दोष पनि शान्ति भएर जान्छ। र कालसर्प दोष हुनेले विशेष गरेर सोमबार पञ्चमीको दिनमा चाहिँ चोखो निस्तो गर्ने र नाग देवताहरूको चाहिँ विशेष पूजा गर्ने, नाग शिवलिङ्गमा चाहिँ जल चढाउने, नागहरूलाई जल पानी हजुरले जे सक्नुहुन्छ चढाएर चाहिँ ओम नागराजाय नमः, ओम नाग देवताभ्यम नमः मन्त्रले चाहिँ तपाईँले चाहिँ प्रत्येक सोमबार पञ्चमीको दिनमा शुद्धतामा रहेर चाहिँ तपाईँले मेरो कालसर्प दोष शान्ति होस्, नागहरूको दोष प्रभावबाट मुक्ति होस् भनेर चाहिँ हजुरले पुज्ने गर्नु भने अवश्य नै तपाईँहरूको कालसर्प दोष तपाईँलाई शान्ति हुँदै जान्छ। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्नु। यति उपयोगी भिडियो छ, हजुरले एक सेयरले गर्दा अरूले पनि जानकारी प्राप्त गर्न सक्छन्, त्यस कारणले गर्दा सेयर गरिदिनु होला। र केही नबुझ्नु भएको खण्डमा हजुरहरूले मलाई कमेन्ट अथवा इनबक्स गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।